जनताको जलविद्युत कार्यक्रमका सन्दर्भमा तमाम नेपालीहरूले बुझ्नुपर्ने विषय के छ भने त जलस्रोत उपयोग गर्दाखेरि स्रोतमाथिको अधिकार सम्पूर्ण नेपालीहरूको समान हुने भएका कारणले र यो संविधानले पनि व्यवस्था गरेका कारणले यो जलस्रोत क्षेत्रमा लगानी गर्दै गर्दा कोही नेपालीहरू नछुटुन् भन्ने उद्देश्यका साथ नेपाल सरकार मन्त्री स्तरीय निर्णय भएको छ। हुनेहरूले आफै लगानी गर्नुहुन्छ, नहुनेका लागि सरकारले ऋण व्यवस्था गरेर आयोजनाले नै त्यो ऋण तिर्दिने गरी उहाँहरूलाई समावेश गरिन्छ। यो एउटा नयाँ मोडालिटी हो र यसले आर्थिक समृद्धिमा एउटा आयाम थप्ने छ र यो मोडालिटी अन्तर्गत हामीहरूले काम गर्दा हामीले निर्णय गरेका छौँ, प्रभावित क्षेत्रका प्रत्येक घर धुरीले 2 देखि 5 लाखसम्मको सेयर आयोजना हेरेर ठुला आयोजनाहरूमा 5 लाखसम्म, साना आयोजनामा कम्तीमा पनि 2 लाख हुने गरी नेपाल सरकारले तय गरेका आयोजनाहरूमा लगानी गर्दै लाने र गरिबीको रेखामुनि रहेका विपन्न वर्गहरूलाई यस क्षेत्रमा समावेश गर्ने, जसका लागि ऋणको व्यवस्था सरकारले गरिदिन्छ। वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई यसमा समावेश गर्ने, उहाँहरूले कमाएर पठाएको पैसा यस क्षेत्रमा लगानी गर्ने र समृद्ध हासिल गर्न सक्ने यो मुख्य बाटो हो भन्ने आशयका साथ मन्त्रालयले यसको निर्णय गरेको छ। अब यो चाँडै कार्यान्वयनमा जान्छ।